स्वागत छ। हामी यहाँ विभिन्न धार्मिक प्रसङ्गलाई जोड दिने प्रयास गर्छौं र हिन्दू धर्मावलम्बी जीवन दर्शनसँग सम्बन्ध राख्ने विविध पक्षसँग जोडिने प्रयास गर्नेछौँ। कार्यक्रममा हामी अन्य ग्रहहरू छन् भन्ने कुरासँग एउटा कथा प्रसङ्ग जोड्न पर्छ। यहाँनिर यो प्रसङ्गलाई महाभारतको युद्धकै क्रममा अर्जुनका छोराको मृत्यु भयो। अर्जुनलाई धेरै विक्षिप्त भयो, ओहो अब छोरो बित्यो, अब कसरी युद्ध लड्ने, युद्ध लडेर के गर्ने, बीचमा फेरि युद्ध भङ्ग गर्ने जस्तो कुराकानी गर्नुभयो युद्ध अर्जुनले। अनि कृष्ण भगवानले उहाँलाई सम्झाउँदै भन्नुहुन्छ, तिमी किन यसरी आत्तिन्छौ, तिम्रो छोरो बितेको होइन, उसले यो जीवनलाई परिवर्तन गरेको हो, लुगा फेरे जस्तो मात्रै हो यो जीवन। अर्को ठाउँमा गएर ऊ जन्मियोरी हुर्कियोरी बढीहोरी त्यहाँनिर युद्ध गर्न थालिसकेको छ अर्को ठाउँमा। भन्नुहुन्छ अचम्मको कुरा, यति छिटै यति चाँडै। अब यहाँनिर ज्योतिषशास्त्रको कुरा अलिकति मिसाउनु पर्ने हुन्छ। पृथ्वी हाम्रो समय हामी 100 वर्ष बाँच्छौँ, सूर्यको अन्तर हामी हुर्कन्छौँ, बढ्छौँ, अनि युवा हुन्छौँ, किशोर कुमार हुँदै युवा हुन्छौँ, अनि वृद्ध हुन्छौँ, वयोवृद्ध हुन्छौँ, बित्छौँ। यो हाम्रो पद्धतिसँग सम्बन्ध राख्ने कुरा हो। तर सबै ग्रहमा यस्तै किसिमको टाइमिङ हुन्छ भन्ने होइन। यही कुराकानी जोड्छौँ हामी। रावण जन्मदाखेरि ब्रह्माजीको ठाउँमा अर्कै किसिमको टाइम, रावण जन्मेको ठाउँमा अर्कै किसिमको समय। त्यो समयसँग सम्बन्ध राख्ने हो भने हामीले काहीँ कतै सुनेको पनि हुनुपर्छ। ब्रह्माजी टोयलेट जाँदै हुनुहुन्थ्यो अरे, पाइखाना जाँदै हुनुहुन्थ्यो अरे, रावण जन्मिएको भनेर सुन्नुभयो अरे, ए भन्नुभएछ। फर्केर आउँदाखेरि ए रावण त बित्यो अरे भनेर सुन्नुभएछ। ब्रह्माजीको त्यो छोटो समयावधि चाहिँ रावण जन्मिएको ठाउँमा चाहिँ एउटा जीवनकाल भयो। यो भनाइ हो एउटा। यस्तै समयको पाबन्दी अलग अलग क्षेत्रमा अलग अलग किसिमले अगाडि बढिरहेको हुन्छ। अलग अलग जीवमा पनि यस्तो भइरहेको हुन्छ। कतिपय जीवहरू जन्मन्छन्, हुर्कन्छन्, बढ्छन्, युवा हुन्छन्, कुमार हुन्छन्, वृद्ध हुन्छन्, छिटै बित्छन्। काग पनि 100 वर्ष, सुँगा पनि 100 वर्ष बाँच्छन्, तर कुकुर 20 वर्ष सामान्यतया बाँच्छन् भने अनि सँगसँगै कतिपय सामान्य सामान्य जीवजन्तुहरू हुन्छन्, च्याउको आयु एकै दिन, बिहान उम्रन्छ, दिउँसो युवा हुन्छ, मस्त जवान हुन्छ, बेलुका वृद्ध भएर मरि नै हाल्छ। वनस्पति हो। त्यस्तै यो चाहिँ अलग अलग प्राणीमा एकै ठाउँमा पनि समय यसरी अन्तर रहन्छ भने अलग अलग क्षेत्रमा, अलग अलग ग्रहमा, अलग अलग भुवन भनेर भनिन्छ, यो भुवनहरूमा चाहिँ अलग अलग अवस्थिति हुन्छ। अब फेरि अघिको कथा जोड दिन्छौँ। कृष्ण भगवानले अर्जुनलाई त्यसो भनेपछि पत्याउनु भएन। अनि अर्जुनलाई ल म योग शक्तिद्वारा तिमीलाई त्यहाँ लगेर देखाउँछु, तिमीले त्यहाँ देख्न सक्छौ भन्नुभयो। अनि अर्जुनलाई लिएर त्यो ठाउँमा लिएर जानुभयो योग शक्तिद्वारा र त्यहाँ देखाउँदाखेरि त्यहाँ त छोरो त युद्ध गरिरहेको देखिन्छ। कति छिटो बढेर कति छिटो युद्ध गर्न थालिसकेको। अर्कै मण्डलमा, यो पृथ्वी मण्डल वा सौर्यमण्डलसँग सम्बन्ध राख्ने होइन, अर्कै जीव अस्तित्व रहेको मण्डलमा गएर युद्ध गरिरहेको अवस्था। अनि त्यस्तो अवस्थामा गएर अर्जुनले बाबु अब जानुपर्छ, जाउँ ल हिँड, ऊ त नचिने जस्तो कुरा गर्छ। त्यहाँनिर उनले अर्जुनले आफ्नो छोरोलाई चिने, बोलाए। अर्को मण्डलमा गएर बोलाउँदाखेरि मान्दैन, चिन्दैन। त्यहाँ त अर्कै मान्छेको छोरा, अर्कैको युद्ध गर्ने लडाकु। अब त्यसो भएपछि अनि फर्केर आएर अनि युद्धमा त्यो यस्तै रहेछ जीवन दिनचर्या, जीवनले चोला फेर्दो रहेछ, अर्को ठाउँमा जानु पर्दो रहेछ, त्यसो हुँदाखेरि मैले यहीँ राम्रो गर्नुपर्छ भन्ने मानसिकता जागृत भएर उहाँले फेरि पनि युद्ध लड्न सुरु गर्नुभएको थियो भन्ने कुरा प्रसङ्ग, कथा प्रसङ्ग आउँछ। यसरी विचार गर्ने हो भने पूर्वीय दर्शनले, पूर्वीय हिन्दू धर्म, धर्मावलम्बी वा धर्मका ऋषिमुनिहरूले पत्ता लगाउनु भएको यस्ता विभिन्न विशेष विशेष किसिमका कुराहरूले के पत्ता लाग्दछ भने पूर्वीय दर्शनले अथवा ज्योतिषशास्त्रले अथवा पौराणिक कालका कथाहरूले परिकल्पना चाहिँ गरेको छ।
अर्को अर्को ग्रहहरू छन्, त्यहाँ जान सकिन्छन्, योगशास्त्रबाट जान सकिन्छन्, योग विधिबाट जान सकिन्छन्, परिकल्पना चाहिँ गरेको छ। हामीले अहिले यति मात्र भन्न सक्छौँ, किनभने यसको तत्काल प्रुफ नहुँदाखेरि, तत्काल प्रामाणिक अवस्था नहुँदाखेरि भन्ने कुरामा परिकल्पना गरेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।